2081 सालको वैशाख महिनाको 11 गतेबाट जेठ महिनाको 10 गतेसम्म, यसलाई अङ्ग्रेजीमा 2024 को अप्रिल 23 तारिकदेखि मईको 23 तारिकसम्म वैशाख स्नान दान पुण्य सत्कर्मको महिमा हो। वैशाख स्नानको मन्त्र के हो अनि वैशाखमा अर्घ्य दिने मन्त्र के हुन्, वैशाख महिनामा कति दिन कहाँ कहाँ कसरी स्नान गर्ने, कहाँ कहाँ जाने अनि वैशाख महिनामा दान पुण्यादि के के गर्ने, यस बारेमा निकै नै महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्न गइरहेका छौँ। सबैलाई म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण, श्रीमन नारायण। आउनुहोस् दर्शकवृन्दहरू, वैशाख मास भनेको भगवत प्राप्ति, भगवत प्रसन्नता, सम्पूर्ण प्राणीहरूको हित गर्ने महिना हुँदै हो। अब चैत्र शुक्ल पूर्णिमा हनुमान जयन्तीदेखि हामी वैशाख महिनाको विशेष स्नान दान सत्कर्महरू गर्दैछौँ। सर्वप्रथम यहाँहरू सबैलाई वैशाख महिनामा सुरुको पूर्णिमाका दिन अथवा बीचमा पर्ने एकादशी, यसै बीचमा पर्ने औँसी, आमाको मुख हेर्ने औँसी, अनि यसै बीचमा पर्ने अक्षय तृतीया, अनि यस्तै गरेर सत्ययुग आदि प्रारम्भ भएका दिनहरू, अनि यस्तै गरेर अन्तिमका एकादशीहरू भए पूर्णिमाका दिनहरूमा विशेष नै तीर्थहरूमा गएर स्नान गर्नु सर्वोत्तम महिमा रहन्छ। सक्नेहरूले यो महिनाभरि सूर्योदय सँगसँगै स्नान गर्ने, जसले स्नान गर्नाले वात पित्त कफका रोगहरू छन् बहुत कन्ट्रोलमा आउँछन् यो वैशाखको महिनामा। त्यस कारणले गर्दा स्नान गर्ने प्रयास गर्ने, जसले हाम्रो स्वास्थ्यलाई पनि सुदृढ बनाउनेछ। सँगसँगै दर्शकवृन्दहरू, महत्त्वपूर्ण दिनहरूमा विशेष तीर्थ तलाउहरूमा स्नान गर्ने, तीर्थ तलाउको नजिकै नहुनेहरूले घरैमा पनि विशेषपूर्वक गङ्गा आदि गरेका नदीहरूलाई, पवित्र नदीहरूलाई सम्झिँदै स्नान गर्ने। अब वैशाख महिनामा स्नान गर्दा त्यसै पनि गङ्गा भगवानको विष्णुका नामहरू लिएर त गर्छौँ, तर वैशाख महिनामा स्नान गर्दा कुनै मन्त्रको आवश्यकता छ भने वैशाख महिनामा स्नान गर्ने मन्त्र पनि छ। वैशाख महिनामा स्नान गर्ने मन्त्र यहाँहरूले स्क्रिनमा पनि हेर्नुहोला। स्नान मन्त्र याद नहुँदा पहिले नदीलाई तीर्थ तलाउहरूमा गएर मोबाइलमा स्क्रिनसट राख्दा पनि भयो, त्यसलाई स्क्रिनसट राख्ने, लेखेर राख्ने, अनि कहीँ पनि स्नान गर्न आँट्यो भने पहिले पढ्ने अनि गएर जलमा गएर स्नान गर्ने। वैशाख महिनामा स्नान गर्ने मन्त्र यहाँहरूले स्क्रिनमा हेर्नुहोला, श्रवण गर्नुहोला। मधुसूदन देवेश वैशाखे मे सगे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधवः। यो मन्त्र पढेर नदीको जलको प्रार्थना गरेर स्नान गर्ने। अब सँगसँगै वैशाख महिना त विष्णुको महिमा हो, श्रीहरि विष्णुको महिना हो, माधव भगवानको महिना हो। त वैशाख महिनाभरि अर्घ्य प्रदान गर्नाले, स्नान गर्नाले सबै सिद्धि प्रसिद्धि मिल्छन्। वैशाख महिनाका जलहरूमा देवता, पितृ, ऋषिहरू पनि आएर बस्नुहुन्छ। त्यसैले वैशाख महिनाको जलद्वारा सबैलाई तृप्त पार्न सकिन्छ। जलदान गर्ने विधानहरू पनि रहेका छन्। त वैशाख महिनाको जल स्नान दानको धेरै ठुलो महत्त्व र महिमा हाम्रा शास्त्रहरूले पनि यस कारणले मुक्त कण्ठले वर्णन गरेका छन्। अब वैशाख महिनामा भगवान विष्णुलाई अर्घ्य पनि प्रदान गर्न सकिनेछ। तिनै जलद्वारा त्यसमा फुलहरू राखेर, अर्घ्यका सामग्रीहरू राखेर दान गर्न सकिनेछ। अरू केही नभए पनि जल, फुलहरू, दुबोहरू राखेर भगवानलाई अर्घ्य प्रदान गर्न सकिन्छ। सूर्यको सान्निध्यमा विष्णु भगवानलाई अर्घ्य प्रदान गर्ने मन्त्र रहेको छ। वैशाखे मे सगे भानौ प्रातः स्नान परायण अर्घ्यं तेहं प्रदास्यामि गृहाणं मधुसूदनः। यो मन्त्र उच्चारण गरेर विष्णु भगवानलाई अर्घ्य प्रदान गर्न सक्नुहुनेछ। अब वैशाख महिनामा विशेष गरेर प्राणीहरूको सेवा, मानवहरूको सेवा, वटवृक्षहरू, वनस्पतिहरूको सेवा गर्नुलाई सर्वोत्तम मानिएको छ। वैशाख मास महात्म्यको कथा, भागवत आदि गरेका कथाहरूको श्रवण गर्नु विशेष फलदायी पनि रहनेछ। अब वैशाख महिनामा केही दान पुण्यादि सत्कर्महरू पनि गर्न सक्दछौँ। त वैशाख महिनामा दान पुण्यादिहरू के के गर्न सक्छौँ त भन्दा दर्शकवृन्दहरू, वैशाख महिनामा जलदान, अन्नदान, वस्त्रदान, शय्यादान, आभूषण दान, आभरण, छत्रदान गर्न सक्छौँ। पादत्राणम, जुत्ता चप्पल आदिको दान गर्न सकिन्छ। पङ्खा आदि गरेका वस्तुहरूको दान गर्न सकिन्छ। शरबतहरूको दान गर्न सकिन्छ। गोरसहरूमा दुध, दही, घिउ, मोही, मह आदि गरेका चिजहरू दान गर्न सक्दछौँ। सुस्वादु प्रकारका फलदानहरू गर्न सक्छौँ, जस्तो काँक्रा, तरबुजा, खरबुजा आदि गरेका फलहरू दान गर्न सक्दछौँ। अनि विभिन्न इत्र वस्तुहरूमा कपुर दान गर्न सक्दछौँ। पुष्प, फुल, सुन, चाँदी, अञ्जन दान, चन्दन दान, मिष्टान्न दान, द्रव्यदान, सबच्चा गाईदान, भूदान, भूमिदान, शरबत दान, घडाहरूको दानहरू, आसन दान, कम्बल दान आदि गरेका यथाशक्ति वस्तुहरूको वैशाख महिनामा हामीले दान गर्न सक्दछौँ। त वैशाख महिनामा व्यर्थका वार्तालापहरू छोडेर, अरूका कुराकानीहरू काट्न छोडेर आफ्ना सञ्चित कर्महरूद्वारा अक्षय र अनन्त बनाउन सक्दछौँ। यही महिनामा अक्षय तृतीया, परशुराम आदि गरेका जयन्तीहरू पर्दछन्, सत्ययुग आदि प्रारम्भ भएका दिनहरू पर्दछन्। त्यस कारणले गर्दा भगवानको हृदय पनि हो यो वैशाख महिना। त्यसैले स्नान दान सत्पुण्य गरेर भगवानको सेवा गरेर अर्थो केही नभए पनि शालिग्रामलाई, लड्डु गोपाललाई तुलसी पत्र, तुलसी मञ्जरी अथवा तुलसीको मठमा प्रणाम गर्दै, परिक्रमा गर्दै भगवानका नाम, विष्णुका नामहरू, भगवानका अष्टाक्षर द्वादशाक्षर महामन्त्र गरेका मन्त्रहरू जप गर्दै वैशाख महिना बिताउन् र वैशाख मास महात्म्यको कथा, भागवत आदि कथाहरू श्रवण गर्न पाउनु सर्वोत्तम हो। त्यसैले हामी पनि देवघाट रहेन्जेल वैशाख मासका पवित्र दिनहरूमा वैशाख महात्म्य आदि गरेका, परशुराम आदि गरेका चरित्र कथाहरू पनि श्रवण गराउनेछौँ। योभन्दा अगाडि पनि जानकारी गराइसकेका छौँ। त वैशाख महिनाको विशेष जानकारीमूलक स्नान दान अनि सत्पुण्यका महिमाहरूको बारेमा जानकारी गरायौँ। यो भिडियो यहाँहरूलाई मन परेको हुनुपर्छ। अब तपाईँ जस्ता अरू भगवत प्रेमीजनहरू पनि तपाईँका मोबाइलहरूमा, तपाईँका फेसबुकहरूमा हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि यो सत्कर्मको भिडियो पुर्याइदिनु होला। यस वैशाख महिना सबैको भगवत प्रसन्नता प्रीतिदायक सबैको बन्न सकोस्। जय श्री राधे, जय श्री कृष्ण।
ओ।